जवान सिंहहरू कमजोर होलान्, तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। संसार बिति जान्छ, त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। जसरी लुटको धनमा लुटेराहरू रमाउँछन्, हामी परमेश्वरको प्रतिज्ञाहरूमा रमाउँदछन्। विश्वभरि परमेश्वरको वचन सुन्नका निम्ति तृषित हृदय लिएर मसँग जोडिनुभएका सबै मण्डली परिवारलाई ख्रिस्टीय न्यानो अभिवादन, जय मसीह। महान परमेश्वरको वचनलाई आज हामी हेर्नेछौँ। मेरो वचन होइन, तर परमेश्वरको वचन। प्रभु येशूले आज तपाईँ र हामीलाई नयाँ प्रकाश दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। त्यसैले आज हामी परमेश्वरको वचनलाई ध्यानसित सुन्नेछौँ। आज महान परमेश्वरले तपाईहरूको बीचमा परमेश्वरले मलाई 10 कन्याको दृष्टान्तबाट यहाँहरूलाई बताउनका निम्ति, सिकाउनका निम्ति प्रभुले मलाई आज अगुवाई गर्नुभएको छ। प्रभु येशूको वचन मत्ती 25 अध्यायमा 10 कन्याको दृष्टान्तबाट प्रभुले मण्डलीलाई सिकाउनु भयो। त्यहाँ चाहिँ 10वटा स्त्रीहरू छन्, 10 कन्याहरू छन्। 5 कन्याहरू चाहिँ निर्बुद्धि थिए र 5 कन्या चाहिँ बुद्धिमानी थिए। अनि ती 10 कन्याहरू चाहिँ सँगै बसेर आफ्नो दुलहाको प्रतीक्षा दियोमा तेल बालेर प्रतीक्षा गरिराखेका थिए। अनि 5 बुद्धिमती समझदारी स्त्रीहरूले चाहिँ दुलहा अबेर पनि आउन सकिन्छ भनेर यथेष्ट तेलहरू राखेका थिए, कारण दियो निभ्यो भने त्यसमा तेल थप्नुपर्छ भनेर। 5 बुद्धिहीन स्त्रीहरूले चाहिँ दियोमा तेल मात्रै हालेको थिए, बालिराखेको थिए, तर यथेष्ट तेल भने बोकेको थिएन। नभन्दै उस्तै दुरुस्तै दुलहा आउन ढिलो गर्यो। रातको अन्धेरी भइसक्यो, चकमन्न भइसक्यो, दुलहा आएन। अनि ती 10 कन्याहरू निन्द्राले लट्ठै हुन्छन् अनि 10जना सुती पठाउँदछन्। नभन्दै राति एउटा शक्तिशाली आवाज आउँछन्, हेर दुलहा आउँदैछन् भन्ने आवाज आउँछन्। अनि ती 10 कन्याहरू उठ्दछन् अनि सबैको दियो निभेको रहेछ। 5 बुद्धिमती, 5 समझदारी स्त्रीहरू, कन्याहरू जसले यथेष्ट तेल बोकेका थिए, तिनीहरूले दियोमा तेल बालेर दुलहाको स्वागतको निम्ति तिनीहरू तयारी अवस्थामा रहे। र 5 बुद्धिहीन स्त्रीहरू जसले यथेष्ट मनज्ञ तेल बोकेको थिएन, तिनीहरूको दियोमा तेल निभ्यो र तिनीहरूसँग दियो बाल्नका निम्ति यथेष्ट तेल भएन। यसकारण जसकारण उनीहरूलाई मुस्किल परे, गाह्रो भयो, दुलहा आइसक्यो। अनि 5 बुद्धिहीन स्त्रीहरूले 5 बुद्धिमती स्त्रीहरूलाई तेल सापटी माग्छन् र ती बुद्धिमान समझदारी स्त्रीहरूले दिन मान्दैनन्, बरु परामर्श दिई पठाउँदछन्। के परामर्श दिए म तपाईँलाई बताउन चाहन्छु। पसल कहाँ जाऊ, त्यो बेलासम्म त सायद तिम्रो दुलहाले पनि तिमीलाई प्रतीक्षा गरौला भनेर चाहिँ परामर्श दिन्छन्। र 5जना हतार हतार गरेर चाहिँ तेल किन्नका निम्ति पसलमा जाँदछन्। अनि तेल किनेर आउन्जेलसम्म 5 दुलहीहरूलाई लिएर दुलहाहरू गइसकेका हुन्छन्। अनि उनीहरू ढोकाको नजिक गएर हाम्रो निम्ति पनि ढोका खोलिदिनुहोस् न दुलहा, हाम्रो निम्ति पनि गोरेटो खोलिदिनुहोस् न, दैलो खोलिदिनुहोस् न भने छाती पिटी पिटी उनीहरूले चाहिँ अन्तर्विन्ती अनुनय विनय गर्दछन्। नभन्दै भित्रबाट ती दुलहाले एउटा शक्तिशाली आवाज दिँदछन्, को हो तिमीहरू, म चिन्दिनँ। दियोमा तेल बालिराखेको भए म तिमीहरूलाई चिन्ने थिएँ, यो भित्र भोजमा प्रवेश गर्न दिने थिएँ, मेरो मन्दिरभित्र म तिमीहरूलाई प्रवेश गर्न दिने थिएँ, तर म तिमीहरूलाई चिन्दिनँ भनेर भित्रबाट आवाज आउँदछ। यहाँबाट चाहिँ यो दृष्टान्तबाट चाहिँ प्रभुले मण्डलीलाई एउटा कुरा सिकाउन खोज्नु भएको छ। प्रभुले चाहिँ मण्डलीलाई दियो बालेर चाहिँ उहाँको प्रतीक्षा गरिराख्नका निम्ति बताउँदै हुनुहुन्छ। हामीले कुन दियो बाल्ने? प्रार्थनाको दियो बाल्ने। प्रार्थना भनेको आफूमा भरोसा नराखेर सम्पूर्ण रूपले उहाँमा भरोसा राख्नु हो। जब तपाईँ प्रार्थना गर्नुहुनेछ, स्वर्गका परमेश्वर तपाईँको निम्ति काम गर्नका निम्ति यस पृथ्वीमा आउन बाध्य हुनेछ। प्रार्थना एउटा यस्तो शक्तिशाली खुड्किला हो जसले चाहिँ पर्वतहरू हल्लाउँदछ। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदमा लेखिएको छ, निरन्तर प्रार्थनामा लागिरहो। जब तपाईँ निरन्तर प्रार्थनामा लागिराख्नुहुन्छ, यो चाहिँ आफ्नो दुलहाको प्रतीक्षाको निम्ति जसरी ती 5 बुद्धिमती स्त्रीहरूले यथेष्ट तेल बोके, यो चाहिँ त्यसरी नै यथेष्ट तेल सहित दुलहाको प्रतीक्षामा दियो बालिराखेको एउटा शक्तिशाली कुरा हो। अनि दोस्रो चाहिँ आज्ञाकारिताको दियोमा तेल बालिराखौँ। जब परमेश्वरको वचनले बताएको कुराहरू तपाईँ सुन्नका निम्ति, गर्नका निम्ति, वचन अनुसारको जीवन जिवाई गर्नका निम्ति तपाईँ एकदमै निसङ्कोच र एकदमै तपाईँ बलियो रूपमा लाग्नुहुन्छ, त्यो चाहिँ तपाईँले दियोमा तेल बालिराखेको हो, दियोमा तेल थपिराखेको हो। याकुबको पत्रमा लेखिएको छ, वचन सुन्ने मात्र भएर आफूलाई धोका नदियो, तर वचन पालना गर्ने भएर आफूलाई चाहिँ परमेश्वरको शक्तिशाली छोरा छोरी बनाऊ भनेर प्रभुको वचनमा लेखेको छ। जब तपाईँ वचन प्रचार गर्नुहुन्छ, वचन अनुसारको जीवन जिउनुहुन्छ, यो चाहिँ तपाईँले दियोमा तेल बाल्नु भएको हो। त्यसैले मण्डली परमेश्वरले जसरी ती 5 बुद्धिमती स्त्रीहरूले दियोमा तेल बालिराखे, यथेष्ट यथेष्ट मनज्ञ तेलहरू बोकिराखे, आज तपाईँ र हामीले पनि दिनदिनको जीवनमा प्रार्थनाको दियोमा तेल, आज्ञाकारिताको दियोमा तेल, हामी एउटा अगुवाईको दियोमा तेल चाहिँ हामीले बालिराख्नु पर्दछ। दियोमा तेल बालिराख्नु पर्दछ। वेदीको आगोलाई हामीले निभ्न नदिनुहोस्। प्रभुको राज्यमा खडा हुनका निम्ति सधैँ दियोमा तेल बालिराख्नुहोस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जसरी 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 ती 5 बुद्धिमती स्त्रीहरूले दियोमा तेल बालिराखे, यथेष्ट तेल बोकिराखे, हामी पनि निरन्तर प्रार्थना, अगुवाईको दियोमा तेल, प्रार्थनाको दियोमा तेल हामी बालिराखौँ, बालिराखौँ। हाम्रो दुलहा हामीलाई कुन बेला लिन आउनुहुन्छ त्यो हामी जान्दैनौँ। केवल हामी निरन्तर प्रार्थनाको दियो, आज्ञाकारिताको दियो, भक्तिको दियोमा तेल बालिराखौँ, बालिराखौँ। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।